उहाँको चाहिँ अब यता ज्योतिषीय आधारमा हेर्दा चाहिँ अहिले 7 र 8 अङ्क चलिरहेछ। त्यसलाई चाहिँ केतु र शनिको संज्ञा दिइन्छ। त्यो केतु र शनि जुन उहाँको केस सुरु भयो त्यो बेलामा केतु चल्यो होइन, र जब केस चाहिँ अहिले आइरहेको छ, अहिले चाहिँ शनि आइरहेको छ क्या उहाँको। तर मङ्गलको प्रभाव नम्बर 9 चल्छ क्या, नम्बर 9 चलेपछि राम्रै हुन्छ है।
हजुर।
त्यो कारणले त्यस्तो लामो समयसम्म उनले त्यति धेरै सङ्घर्ष खेप्नुपर्छ जस्तो लाग्दैन मलाई। उसले जे होस् जीवनमा अलिकति सङ्घर्ष नै गरेर अगाडि बढेको व्यक्ति होइन, त्यति धेरै उसले चाहिँ सुरुमा फ्यामिलीको सपोर्टहरू नपाएको, आफ्नै सङ्घर्षबाट चाहिँ आफूलाई स्थापित गरेको व्यक्ति जस्तो देखिन्छ क्या होइन।
हजुर।
अनि त्यसपछि आर्थिक अवस्था पनि उसको खासै त्यति राम्रो नभएको पहिला, उसले बाहिर गएर त्यो चाहिँ किनभने काठ तत्त्व र धातु तत्त्व भन्छ होइन अङ्क ज्योतिषमा, त्यो दुइटै छैन क्या उनीमा, त्यो कारणले
हजुर, अब सन्दीपको वर्तमान कस्तो छ अहिले? उनले विगत एक वर्षदेखि जुन आरोह अवरोहहरू पार गर्नु पर्यो त्यो के को कारणले हो?
जेलमा।
हजुर, अब केही ज्योतिषहरूले उहाँको यो जिल्ला अदालतबाट आएको फैसला उल्टिन्छ भनेर पनि भविष्यवाणी गर्नुभएको छ, त्यो विषयमा तपाईँले पनि केही अध्ययन गर्नुभएको छ?
अब यसमा जुन सन्दीप लामिछानेलाई चाहिँ एउटा के भन्नुभयो अरे,
जिल्ला अदालतको फैसला उल्टिने।
फैसला उल्टिन सक्ने सम्भावना चाहिँ कतिको रहन्छ?
जिल्ला अदालतको फैसला उल्टिन सक्छ। उनी त्यसकै लागि अब जस्तो जिल्ला अदालतमा अहिले मुद्दा चल्यो नि त होइन, अब सर्वोच्चहरूमा जाँदाखेरि त्यो फैसला चाहिँ उल्टिन नै सक्छ क्या, किनभने यो केस पनि फेरि के हुन्छ त लामो चल्छ क्या। जसरी पल समीक्षाको चाहिँ केसमा विभिन्न उतार चढावहरू आयो नि त, अब छुट्ला जस्तो अब पक्रेला जस्तो, त्यो भने जस्तै यसमा पनि चल्छ।
हो,
यसमा पनि अब छुट्ला कि पक्रेला त्यही कुरामा चाहिँ मिडियामा चाहिँ कुराहरू छाउने एउटा योजना पनि हुन्छ क्या।
8 वर्ष तोकिसकेको अवस्था छ। अब पुनरावेदन गर्न पाउने अधिकार चाहिँ छ सन्दीप लामिछानेसँग होइन? अब पुनरावेदनबाट निर्दोष हुन सक्ने सम्भावना चाहिँ कतिको रहन्छ सन्दीप लामिछानेको?
पुनरावेदनबाट उनलाई निर्दोषै साबित गर्न सक्ने सम्भावना अथवा सर्वोच्चसम्म जान सक्छ त्यो केस चाहिँ। तर 2024 भित्रमा चाहिँ यो केसको फैसला आउन सक्छ क्या है। अहिले नयाँ साल भयो नि त, यो वर्ष चाहिँ यो भित्रमा 2025 लाग्नुभन्दा अगाडि नै यो केसको चाहिँ एउटा निचोड आउन सक्छ। त्योभन्दा अगाडि चाहिँ अब सल्भ नभएकै अवस्थामा होइन उनलाई यतिकै राख्न सकिन्छ क्या।
जस्तो अब सन्दीप लामिछानेले खेल क्षेत्रबाट नेपाललाई जसरी विश्वमा चिनाइरहेका छन् होइन, त्यसलाई धरा पार्नकै लागि नेपालको साख गिराउनको लागि विभिन्न खालका षड्यन्त्र साबित भएर पहिलाको जस्तै अवस्थामा खेल्न सक्लान् कि के होला अब चाहिँ?
गेममा पनि उनी फेरि फर्किन सक्ने सम्भावना पनि छ, किनभने उनको चाहिँ उमेर पनि धेरै भएको छैन होइन। यदि लामै उनले समय जति भनेको पनि त्यहाँ है, त्यो कारणले पनि गेममा चाहिँ उनी फर्किन सक्छन्। त्यो कारणले उनलाई चाहिँ त्यसरी र चाँडै नै फर्किन सक्ने सम्भावना चाहिँ बढी देखिन्छ क्या है। बुझ्नुभयो नि, चाँडै नै 8 वर्ष नबसिकन चाँडै नै फर्केर उनले आफ्नो खेलाडी जीवन चाहिँ अगाडि बढाउन सक्ने सम्भावना देखिन्छ।
24 सालभित्रै उनी निर्दोष साबित भए पनि यही वर्षभित्रै हुन्छन्, दोषी साबित भएर सजाय भोग्नु पर्यो भने यही वर्षभित्रै जे छ यो मुद्दाको फैसला चाहिँ हुन्छ।
हजुर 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 हजुर।